Highlights Nepal, complete digital entertainment house.
Yes bro, good shot.
I'm not joking, Ayan. तिमी मेरो कुरालाई कहिले पनि किन सिरियसली लिँदैनौ?
मैले के गर्नु पर्यो त बेबी?
धेरै कुरा गर्नु पर्दैन आयान, मलाई बिर्सिँदै पुग्छ। आयान, त्यो जमाना गयो जहाँ मायाको लागि मर्ने र बाँच्ने कुराहरू हुन्थ्यो। Be practical. म नभएर के भयो त? तिमी यति ह्यान्डसम छौ, तिमीले जस्तो पनि केटी पाउन सक्छौ। Please forgive me Ayan, please.
पसलमा आएर बस एक दिन भन्यो, कहिले मुख देखाउँदैन। कतिन्जेलसम्म पुग्छ हँ? मैले मात्र गरेर एक ताका फेरि बक्सिङ खेलेर नेपालमा के के नै गर्छु भन्थ्यो, त्यो पनि टाइम मात्र वेस्ट भयो। सक्यो अब अस्ट्रेलियाको भूत, रिजेक्ट भइसक्यो तेरो भिजा। भोलिदेखि खुरुक्क पसलमा आएर बस्ने, बुझिस्?
एउटा ट्याक्सी छुट्यो भन्दैमा नि त्यसको पछाडि पछाडि दौडिनु हुँदैन के। 5 minutes, 5 minutes wait गर, फेरि अर्को आउँछ। यो गर्लफ्रेन्डहरू भनेको पनि त्यस्तै हो के। What say सफो?
You're sick.
यार हद हुन्छ नि, 4 दिन भइसक्यो यसले मेरो फोन नउठाएको, कहाँ छ के छ। अब अलिअलि त यो दाइलाई हेरेर पनि केही सिक्न, यो केटीहरू भनेको कसरी ह्यान्डल गर्नुपर्छ भनेर। जब एउटा केटीले छोड्यो भनेर
लाज छैन है तँलाई एउटा केटीकै अगाडि केटीलाई कसरी ह्यान्डल गर्ने कुरा गर्दा?
उप्स सरी, तर तँलाई हेरेर त्यो केटीवाला फिलिङ चाहिँ आउँदैन के। केटीहरूको त्यो कर्भ, त्यो हट एन्ड सेक्सी आउटफिट, कहाँ तेरो यो नाचघरको पर्दा। ऐना हेरेको छस् कुन एङ्गलबाट चाहिँ त केटी देखिन्छस् के? केटी रे ल।
ओए आयन, तँलाई म केटी जस्तो लाग्दैन?
थाहा छैन यार मलाई।
Whatever.
अनि तिमी कहिले आइपुग्छौ? एकछिन म पछि कुरा गर्छु।
साला भाइरस तँलाई, साला जहिले फसाउँछ यार।
गयो।
त चाहिँ के हाँसिरहने? आजदेखि मेरो लाइफबाट त्यसलाई सधैँको लागि डिलिट गरिदिन्छु म। त्यसलाई मेरो फेसबुकबाटै डिलिट गरिदिन्छु। त्यो मेरो लाइफमा थियो भनेर कहिले सोच्दा पनि सोच्दिनँ म। के हेर तिमीहरूले नपत्याएको? म त्यसलाई डिलिट गर्न सक्दिनँ? पक, आज म त्यसलाई मेरो फेसबुकबाटै डिलिट गरिदिन्छु।
मेरो फेसबुकबाट ब्लक भनेपछि मेरो लाइफबाट पनि सधैँको लागि ब्लक। हेर हेर, नपत्याए हेर, त पनि हेर, ब्लक। साला एनआरएन रे, मेरो भिसा लागेन अरे।
यार मेरो लाइफमा कति धेरै ट्रेजेडीहरू छ यार। गर्लफ्रेन्ड, अस्ट्रेलिया, अनि मेरो त खडुस पाउ। फेरि लाइफ कहाँबाट सुरु गरौँ कन्फ्युज भइरहेको छु यार।
यार लाइफ यसरी नै त अगाडि बढ्छ। धोका भएन भने कहाँ माया गर्ने मान्छेको महत्त्व थाहा हुन्छ र। हुनसक्छ तैँले पनि कसैलाई धोका दिइरहेको होलास्। मान्छेलाई जहिले पनि भाग्यले डोराइरहेको हुन्छ।
सफु, तँलाई भन्न सजिलो छ के, त एकचोटि मेरो ठाउँमा बसेर हेर अनि बल्ल थाहा हुन्छ तँलाई।
त किन अरूको पोइन्ट अफ भ्यूबाट हेर्न सक्दैनस्? अनि कुन चाहिँ पेरेन्ट्सले आफ्नो छोराछोरी बिग्रेको हेर्न चाहन्छ सोच त। खालि नेगेटिभ फिलिङ्स मात्र लिएर नबस्न, अनि आफूले आफूलाई अलिकति फराकिलो बना। सायद तँलाई पनि कसैले वेट गरेर बसिरहेको होला। अनि भन्छ नि, don't fear tomorrow or regret the past, live for what's now and never look back. यार लभ हो, लाइफमा जति जति पनि हुनसक्छ, जबसम्म त्यो राइट मान्छे तेरो लाइफमा आउँदैन।
यार लभको बारेमा त अब सोच्नु पनि छैन।
ओ हेर्न, हिरोको इन्ट्री, त्यो पनि ट्याक्सीमा। साला जुन ट्याक्सीमा आयो त्यही ट्याक्सीमा हात खुट्टा भाँचेर पठाइदिनुपर्छ। ओ जा।
साले नमजाले।
ए हेलो, तिमी मलाई छतबाट सिट्टी बजाउने? यता हेर, अर्काको झ्यालमा घुरी घुरी ड्रेस चेन्ज गर्दा हेर्ने, अब सिटी बजायो भने पुलिस बोलाइदिन्छु, बुझ्यो?
Bye bye. Hello, म आउँदैछु।
खै त सरप्राइज?
ए थाहा पाएनौ, मैले फोनमा बाबा बाबा भनेर कुरा गर्थेँ नि, मेरो बोयफ्रेन्ड। तिमीले हिजो भनेको थियो नि रोग। म तिमीसँग भोलि कुरा गर्छु, बाई।
सम्बन्ध यहाँ साझा यातायात जस्तै भएको छ। को कहाँ कति बेला चढ्छन् कति बेला झर्छन् थाहा नै भएन।